मिरिक महकुमा अन्तर्गत पर्ने ओकाइटी चियाबारीको कारखानामा आज विश्वकर्म पूजा भव्य रूपमा सम्पन्न भएको छ। बिहान सबेरैदेखि सुरु भएको अनुष्ठानमा चियाबारीका श्रमिक वर्ग, मालिक पक्ष अनि प्रबन्धन पक्षका प्रतिनिधिहरू उपस्थित रहेका थिए। चिया बगानले गत 4 वर्षदेखि यता यस्ता पर्वहरू श्रमिक, मालिक अनि प्रबन्धन पक्ष माझ उचित समन्वय विकास गर्न हेतु पालन गर्दै आएको छ। अनुष्ठानको माध्यमबाट चिया बगानलाई बचाइ राख्न सबैको दायित्व बोध हुनुपर्ने सन्देश प्रवाह गरिएको थाहा लागेको छ। यस्तोमा ओकाइटी चिया बगानका प्रमुख प्रबन्धक पंकज चौबेले मिडियासितको अन्तर्क्रियामा चिया बगान बचाउने अनि सुचारू रूपले चलाउने जिम्मेवारी सबैको हो भनी बताएका छन्। साथै उनीले चिया बगानसित आबद्ध सबै सरोकारवाला बीच सठिक समन्वय हुनुपर्नेमा जोड दिए। यसरी नै चिया बगानका चिफ फाइनान्स कन्ट्रोलर अनुप घिमिरेले ओकाइटी चियाबारीलाई सुचारू रूपमा अघि बढाउन सबैको जिम्मेवारी रहेको बताएका छन्। उनले पनि श्रमिक, मालिक अनि प्रबन्धन पक्षमाझ प्रगाढ सम्बन्ध स्थापित गर्न यस्ता अनुष्ठानले मद्दत गर्ने बताएका छन्।
मेन चाहिँ हामीहरू चाहिँ यहाँनिर पहिलादेखि नै विश्वकर्मा पूजा भइरहेको थियो, पनि एउटा विराट रूपमा चाहिँ हामीहरूले लास्ट 4 वर्षदेखि चाहिँ विश्वकर्मा पूजा मनाउँदै गइरहेको छु। यसमा चाहिँ मेरो सबै ओकाइटीको पूर्ण जनता, सबै मजदुर दिदीभाइ बहिनीहरू तथा सबै स्टाफहरूले मिलेर सहयोग गरेको छ र उहाँहरूकै एउटा प्रेरणा स्रोत भएर चाहिँ हामीले यो पूजा गर्नु गइरहेको छौँ। बाबा विश्वकर्माको आशीर्वाद हाम्रो ओकाइटीमाथि र ओकाइटीको जनतामाथि सदा बनिरहोस्, यही हाम्रो प्रार्थना छ र सबै हाँसी खुसीसँग यसरी हामी रहोस्, यही एउटा प्रार्थना हामीहरू सबैले मिलेर गर्दा रहेछौँ। यो सबैको क्रेडिट हो, यसमा कुनै एउटा व्यक्तिको या कुनै पर्सनल कसैको क्रेडिट चाहिँ म भन्नु सक्दिनँ, किन ओकाइटीको जनताले पनि त्यतिको माया यहाँ कमानलाई दिइराखेको रहेछ। उहाँले चाहिँ जरुरत पर्दाखेरि आफ्नो योगदान श्रम दिएर नै यसलाई फलिफालिराखेको छ। सँगै मालिकले पनि आफ्नो तर्फबाट चाहिँ पुरा सहयोग यहाँ पुऱ्याइराखेको छ र सबैले मिलेर नै यो कार्य भइरहेको छ र त्यो भएर ओकाइटी चाहिँ प्रगति दिनौँ दिन प्रगति भइराखेको छ यहाँनिर। हजुर, यो मेन त्यही हो कि सबैको बिचमा एउटा, किन यो एउटा दुईवटा यस्तो इभेन्ट हो कि जहाँनिर चाहिँ हामी श्रमिकहरू र मालिक पक्ष म्यानेजमेन्टहरू चाहिँ आफ्नो भावनाको एक दुसरासँग साझा गर्नु सक्छु र कुनै पनि चिजहरू चाहिँ मनमा बाँधेर जाँदैन र केही उहाँको मनमा छ भने एउटा खुलस्त रूपमा उहाँले पनि भन्नु पाउँछ र हामीहरूले पनि आफ्नो कुराहरू उहाँहरूसँग साझा गर्नु पाउँछ। र यसमा चाहिँ एउटा यो भगवान् विश्वकर्माको आशीर्वादले हामीहरू यो कुरालाई चाहिँ अहिले 4-5 वर्षदेखि फलीभूत परिराखेको छौँ।
विगत 4 वर्ष अगाडि हामीहरूले यो बगानको म्यानेजमेन्ट हामीहरूले लिएपछिदेखिबाट हामीहरूले यो प्रथा थालनी गरेको हौँ कि म्यानेजमेन्ट र श्रमिकको बिचमा कोअर्डिनेसन कसरी बढ्छ भन्नेमा यो पनि एउटा वान अफ the step हो कि श्रमिकसित म्यानेजमेन्टको घुलमिलता एकदम एउटा बढोस्, एउटा आपसमा विश्वासको वातावरण बनोस्। त्यही हिसाबले गर्दाखेरि म हरेक वर्ष प्रत्येक वर्ष यो खालको कुनै पनि उत्सव हुन्छ या अरू पनि हाम्रो हुन्छ, जस्तो प्लकिङ इभेन्ट हुन्छ, हामीहरू सबैजना उपस्थित हुन्छौँ, श्रमिकसित श्रमिकको दुःख सुखको कुरा गर्दै सारा यो सेलिब्रेसन गर्छौँ। त्यही हिसाबले यो विश्वकर्मा पूजा पनि हामीले गर्ने गरेका छौँ। एकदम सहज हुन सक्छ भन्ने नै हो डेफिनेटली, किन भन्दाखेरि यसले गर्दाखेरि हामीहरू एक आपसमा इन्फर्मल, एउटा फर्मल मात्रै नभएर एउटा इन्फर्मल ग्यादर भएर पनि हामीहरूले चाहिँ एउटा परिवारको तरह कसरी हामीहरू बस्न सकिन्छ, कसरी बस्ने हो भन्ने एउटा यो मेसेज जाओस्।
आजको डेटमा चिया बगान बचाउनको निम्ति त यो कोअर्डिनेसन त झनै जरुरी होला नि, होइन सर?
डेफिनेटली त्यो भएपछि हामीले यो थालनी गरेको र हामीहरू यसमा एकदम विश्वास छौँ कि यसले गर्दाखेरि हामीहरूलाई, किनभने प्रोडक्टिभिटी र आउटपुट भने एकजना मान्छेले या अन्ली म्यानेजमेन्टले या केही व्यक्तिले गरेर हुँदैन, सबैको कन्ट्रिब्युसन हुनुपर्छ। सबै कन्ट्रिब्युसन हुनुलाई सबै वर्कर्सदेखिबाट लिएर टप म्यानेजमेन्टसम्मको इन्भल्भमेन्ट हुनुपर्छ। त्यो इन्भल्भमेन्टको निम्ति नै यो सब कार्यक्रमहरू हामीले गर्ने गरेका छौँ।